प्रतिनिधि गरेर हामीले चाहिँ हाम्रो स्पेसली नेवारी डान्स तथा विभिन्न कलाकार हाम्रो सुरेन्द्र बस्नेतजीको पनि राम्रो प्रस्तुति गरिसक्नुभयो र त्यसपछि स्पेसली सुन्दर घलान मोडल तथा हाम्रो नेपालको एकदम हिट गायिका मिलन नेवारको पनि एकदम प्रस्तुति राम्रो थियो र राम्रो अझै पनि स्टेजमा रहने नै छ। र साथ आज हामी चाहिँ कस्तो हुनेछ हामी नेपाली दाजुभाइहरूलाई सोध्ने नै छौँ अनि प्रोग्राममा चाहिँ के के हुनेछ हामी सब देखाउने नै छौँ। सो भिडियो हेर्दै गर्नुहोला। अनि हामी चाहिँ स्पेसली यो प्रोग्राम भनेको विदेशमा काम यहाँ कोरियामा कार्यरत कामदारहरूले चाहिँ आफ्नो देशमा रहेको संस्कृति चाहिँ देखाउने भनेर स्पेसली यो प्रोग्राम अर्गनाइज गरिदिएको छ होइन। सो जे होस् विदेशको ठाउँमा चाहिँ हामी यसरी नेपाली दाजुभाइहरू चाहिँ मिलेर आफ्नो कला देखाउँदा एकदम खुसी नै छौँ अनि म पनि एकदम खुसी छु। सो आज चाहिँ हामी अब हाम्रो दाजु हामीसँग हुन्छ पङ्कज दाजु, अनि त्यसपछि हाम्रो पाखरिन दाजु, त्यसपछि हाम्रो शेरबहादुर दाजु र सुरेन्द्र हाम्रो गायक चाहिँ सुरेन्द्र बस्नेतको एकदम मिठो प्रस्तुति पनि हामी हेरिसक्यौँ होइन। जे होस् एकदम मिठो गाना गाउनुभयो र यस्तै अघिल्लो अरू अरू वर्षमा पनि यस्तै गाना गाउनु नै छ र जे होस् रमाइलो भइरहेछ भन्न चाहन्छु। अनि हजुरहरूले पनि भिडियो अझै कति रमाइलो हुन्छ भिडियो हेर्दै गर्नुहोला। अनि त्यसपछि हामी चाहिँ केही हामी नेपाली दाजुहरूसँग सोधेर कस्तो लागिरहेछ अथवा विदेशीसँग हुन्छ कसरी सोधेर चाहिँ विदेशमा यसरी कसरी रमाइलो लागिरहेछ विदेशमा आफ्नो देशको संस्कृति देख्दा झल्काउन पाउँदा चाहिँ विभिन्न क्वेसनहरू पनि गर्ने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि अब चाहिँ हामी एकछिनमा हाम्रो फ्रेड भन्ने एउटा आफ्नो कला संस्कृति चाहिँ देखाउने हुन्छ, जुन यता स्टेज पनि छ, त त्यो स्टेजमा चाहिँ सुरु हुँदैछ एकछिनमा। सो अनि त्यतिर भेटौँला। सो भिडियो हेर्दै गर्नु होला है त। नमस्ते नेपाल, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यति बेला सन्चै आरामै नै छु र अहिले म चाहिँ कोरियाको ख्याङसानाम्दो स्थित छाङ्गन सिटीमा छु र यहाँ प्रत्येक वर्ष चाहिँ विगत 20 वर्षदेखि हुँदै आइरहेको माम्फु प्रोग्राममा हामी चाहिँ नेपाली दाजु हामी सबैजना चाहिँ भेला भएर रमाइलो गरी पनि सक्यो र रमाइलो गर्ने विचारले चाहिँ हामी यहाँ अहिले स्टेज अगाडि छौँ। र स्पेसली माम्फु प्रोग्राम भनेको चाहिँ विगत 20 वर्षदेखि कोरियामा कार्यरत नेपाली तथा विदेशी कामदारहरूलाई लक्षित गरेर चाहिँ कोरियन सरकारले सरकारबाटै नै विशेष सुरक्षा तथा सेवा सुविधा दिएर चाहिँ प्रत्येक देशको संस्कृति झल्काउनुपर्छ, बचाउनुपर्छ भन्ने मूल नाराका साथ चाहिँ यसरी विदेशी कामदारहरूलाई चाहिँ आफ्नो कला देखाउनु भनेर स्पेसल एउटा माम्फु प्रोग्राम गराइरहेको हुन्छ। हामीसँग यति बेला चाहिँ कोरियामा कार्यरत इपिएस मार्फत आएर कोरियामा कार्यरत हाम्रो नेपाली दाजु सुरेन्द्र बस्नेतजी हुनुहुन्छ, उहाँलाई स्वागत छ।
Thank you भाइ।
र अनि उहाँ स्पेसली गाना पनि गाउनुहुन्छ र हामीले प्रस्तुति हेरि पनि सक्यौँ होइन। सायद आयो हजुरलाई नि भिडियोमा देखाउने नै छु, प्रस्तुति हेर्नुभयो होला भन्न चाहन्छु। अनि त्यसपछि अनि कस्तो लागिरहेछ त तपाईँलाई होइन, कोरियामा चाहिँ तपाईँ यसरी कार्यरत जसरी यहाँ काम गर्न आउनुभएको छ र काम गर्दा गर्दै चाहिँ समय मिलाएर तपाईँ जसरी अहिले आफ्नो कला संस्कृति देखाउनुपर्छ भनेर यो प्रोग्राममा आफ्नो गाना त्यसै आफ्नो देश कल्चरलाई चाहिँ प्रमोट गर्नु कस्तो लागिरहेछ तपाईँको फिल, केही बताइदिनु न।
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ होइन, विदेशी भूमिमा आएर अब कोरियाको चाहिँ 3 वर्ष पुरा भयो अहिले, अनि एकदमै खुसी लागिरहेछ आफ्नो देशको कल्चरहरू यसरी विदेशी भूमिमा देख्न पाउँदा अब त्यो एउटा कस्तो हुन्छ भने गर्व महसुस हुन्छ क्या होइन।
हजुर हजुर हजुर
16वटा इन्टरनेसनल कन्ट्रिजहरूको बिचमा चाहिँ आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाउँदा एकदमै खुसी लाग्छ, एकदमै राम्रो लाग्छ। नेपालको झन्डा यसरी होइन विदेशमा फरफराउन पाउँदा धेरै नै खुसी लाग्छ है त, मलाई एकदमै खुसी लागिरहेछ।
हजुर। अनि तपाईँको प्रस्तुति पनि एकदम दमदार थियो। अनि तपाईँको यो सङ्गीत क्षेत्रलाई जसरी तपाईँले निहाल्दै कोरियामा काम गर्दै आउनुभएको छ, कतिको सजिलो गाह्रो कतिको के फिल भइरहेछ तपाईँलाई, कतिको खुसी पनि लागिरहेछ? विदेश नेपालमा त तपाईँले अवसर मिलेन, तर विदेशको ठाउँमा आएर चाहिँ आफ्नो कल्चरलाई प्रमोट गरेर गाना पनि गाउनुभएको छ, कस्तो फिल भइरहेछ?
त्यो अब विदेशी भूमिमा आएर कामको 12 घन्टाको काम हुन्छ होइन, 12 घन्टाको बिचमा चाहिँ अब आफूले समय निकालेर आफ्नो थोडा प्र्याक्टिसहरू गर्ने, त्यसपछि अब एउटा विदेशमा पनि अब थुप्रै प्रोग्रामहरू हुन्छ नेपालको, त्यसमा चाहिँ अब स्पेसल्ली अब गाउनुको लागि चाहिँ इन्भाइट गर्नुहुन्छ, एउटा राम्रो मौका पनि मिल्छ त्यो आफूलाई चाहिँ एउटा कला देखाउने होइन।
हजुर
त्यसको लागि चाहिँ अब थुप्रै अर्गनाइजरहरूलाई चाहिँ thank you पनि भन्न चाहन्छु, हामी जस्तो कलाकारहरूलाई एउटा ठाउँ दिनुहुन्छ विदेशी भूमिमा आएर। Thank you.
हस् त धन्यवाद। अनि यस्तै तपाईँले गाना आफ्नो सङ्गीत क्षेत्रलाई नछोड्नु होला र आफ्नो कल्चरलाई प्रमोट गर्दै जानु होला भन्न चाहन्छु। अनि त्यसपछि तपाईँ चाहिँ जे होस् दीपावली गए पनि तपाईँलाई ढिलो भए पनि दीपावलीको शुभकामना भन्दै सो यस्तै रमाइलो गर्दै जानु होला। फेरि हामी भेटेर भिडियो बनाउने छ है त।
हस्, thank you भाइ।
हस् त धन्यवाद। हामीसँग यति बेला फेरि अर्को नेपाली दाजु हुनुहुन्छ, हाम्रो कृष्ण पाखरिन दाजु। अनि उहाँसँग छोटो मिठो कुरा गर्नेछौँ।
सो कस्तो लागिरहेछ विदेशको ठाउँमा आफ्नो कल्चरलाई रिप्रेजेन्ट गर्दै यसरी 16वटा देशको बिचमा जसरी तपाईँले रमाइलो गर्न आउनुभएको छ, मान्छेहरू घच्चाको त्यस्तो भिड छ है, आफ्नो देशको कल्चरलाई प्रमोट गर्दा कस्तो लागिरहेछ?
एकदम खुसी। अब विदेशमा आएर पनि यसरी आफ्नो देशको कल्चरहरू हेर्न पाउँदा अति नै खुसी लागेको छ। अब काम गरेर थकाइ लागेको हुन्छ, यसरी अब विकेन्डमा यसरी आफ्नो प्रोग्राम हुँदाखेरि धेरै खुसी लागेको छ, रमाइलो भइरहेछ। अझै अर्को सालमा पनि योभन्दा राम्रो होस् भन्ने अपेक्षा गर्दछु। त्यही हो।
अनि तपाईँलाई चाहिँ आजको प्रोग्राममा चाहिँ कुन सबसे हुन्छ नि, आजको प्रोग्राममा चाहिँ तपाईँलाई सबसे बेस्ट के लाग्यो तपाईँलाई? आज हामीले जसरी नेवारी कल्चरलाई एकदम प्रमोट गर्ने तरिकाले नेवारी कुमारी पनि ल्याएर देखाउँदैछौँ, अनि त्यसपछि अनि नेवारको ड्रेसमा तपाईँको हाम्रो नेवारी बहु हिट एकदम हिट गाना मिलन नेवारले पनि प्रस्तुति देखिसक्नुभयो, कस्तो लागिरहेको तपाईँलाई फिलिङ?
मलाई अति नै खुसी लागेको छ।
हजुर
अब नेपालमा पनि हेरिरहेको हो नेवारी कल्चरहरू, अनि त्यति नौलो त लागेन, भए पनि रमाइलो भयो।
हजुर।
अनि मिलन नेवारको प्रस्तुति अति नै बबाल लाग्यो। जिन्दगीमा यति धेरै इन्जोय गरेको थिएन, उफ्रेको थिएन, अति नै उफ्रियो, एकदम पसिनाले भिजाएको छ। त्यही हो, thank you so much, रमाइलो अति नै भयो।
अनि हाम्रो विशेष गरी हाम्रो मिलन नेवारलाई पनि हजुर अब हाम्रो इन्भिटेसन स्वीकारेर आउनुभयो र हामीलाई नचाउनु भयो, म पनि नाचेँ, धेरै रमाइलो भयो, दाइ पनि नाच्नु भएछ, रमाइलो भयो। अर्कोचोटि पनि आउनु होला भन्न चाहन्छु। र हाम्रो अझ स्पेसल नेवारी स्पेसल हाम्रो फ्रेड हाम्रो नेवारी कल्चरलाई देखाउने गरी आज प्रोग्राम हुँदैछ। सो त्यो दाइले पनि धेरै इन्जोय गर्नुभयो। सो अर्को भ्लग अथवा भिडियोमा फेरि भेटौँला है त। हस् त, धन्यवाद, इन्जोय गर्नु आजलाई।
हस्, thank you so much.
ल इन्जोय गर्नु है त दाजु।
Okay.